सबैमा नमस्कार, म अनामिका छेत्री हजुरहरूलाई हाम्रो बैकुण्ठपुरको साप्ताहिक कार्यक्रम कुराकानीको सातौँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। र भनिन्छ नि, work hard in silence and the hard work pays off. र यसको इक्जाम्पल दिनु आजको हाम्रो गेस्ट एउटा युथ बक्सर त्रिलेखा गुरुङ हामीसँग हुनुहुन्छ। उहाँले नेसनल लेभलमा बक्सिङको प्रतिभा देखाउँदै आइराख्नु भएको छ र उहाँले हाम्रो गोर्खा जातिलाई धेरै नै गौरवान्वित महसुस गराउनु भएको छ। हजुरलाई हाम्रो कार्यक्रममा धेरै स्वागत छ।
नमस्ते सबै भ्युवर्सहरूलाई।
र कार्यक्रमको सुरुमा है हामी हजुरको जन्मस्थानबाट नै सुरु गरौँ।
मेरो जन्म जग्गा चाहिँ चुन्थुङ बिजनबारी हो दार्जिलिङको। अनि फेरि अहिले रिसेन्टली चाहिँ हामी सिफ्टेड भएको छौँ यहाँ है। हाम्रो बोजू बाजेहरू चाहिँ उतै हुनुहुन्छ, तर हामीले यहाँ अहिले सिलगढी राजफापडीमा चाहिँ घर बनाएको छ। अनि पापाको नाम चाहिँ साइराम गुरुङ हो अनि मेरो आमाको नाम चाहिँ बुनु गुरुङ हो। अनि 2006मा म जन्मेको, 20 डिसेम्बर 2006मा।
र हजुरको चाइल्डहुड कसरी बित्यो र कसरी चाहिँ यो बक्सिङ फिल्डमा हजुर अगाडि आउनुभयो?
मेरो चाइल्डहुड एकदमै राम्रो बितेको थियो है, राम्रो बितेको थियो। अनि फेरि मैले आफ्नो बक्सिङ सानैबाट, मतलब मलाई सानैबाट बक्सिङ मन पर्थ्यो। अनि फेरि मेरो पापा पनि मेरो आर्मी हुनुहुन्छ है, फिटनेसलाई पुरा ध्यान राख्ने। अनि फेरि जहिले पनि अब सानैबाट मलाई कुदाउनुहरू लोग्ने मलाई, अनि रुँदै भए पनि कुदाउँदै गरेको हुन्थ्यो। अनि यसले गर्दा मलाई पनि स्पोर्ट्समा पुरा इन्ट्रेस्टेड थियो, अब कुद्नुहरू पनि मन पर्थ्यो मलाई होइन। अनि फेरि बक्सिङ पनि मलाई पुरा मन पऱ्यो। अनि फेरि एउटा बक्सिङ पुरा मन पऱ्यो। अनि फेरि मेरो पापाले पनि बक्सिङ स्टार्ट गर्नु नि त अन्त भनेर सानैमै पापाले चाहिँ दार्जिलिङमा गएर चाहिँ एउटा ह्यान्ड ऱ्याप्स र ग्लोभ्सहरू ल्याइदिनु भएको थियो मलाई है। अनि यही हो, अब बक्सिङ चाहिँ त्यति बेलाबाटै मन परेको। अनि फेरि मैले चाहिँ तर स्टार्ट चाहिँ मैले 2017बाट गरेको, कराटेबाट स्टार्ट गरेको मैले। अनि फेरि कराटेमा पनि मैले 1 मन्थ खालि गरेँ, किनकि यो टचिङ गेम थियो। अनि मलाई फेरि एउटा बक्सिङ अब मजाले हान्ने गेम मन परेको नि त, यसले गर्दा चाहिँ फेरि मैले अब एउटा दिदीको टी सर्टमा चाहिँ किक बक्सिङको पुरा लेखिरहेको थियो, हुक अप्पर कटहरू लेखिरहेको थियो। यसले गर्दा चाहिँ मैले फेरि यो दिदीलाई सोधखोज गरेर चाहिँ किक बक्सिङ स्टार्ट गरेँ 2017बाट। तर अब यति मेरो खुट्टा चल्थेन, किनकि मलाई बक्सिङ नै मन पर्थ्यो, किनकि मेरो हातै बेसी चल्थ्यो नि त है। अनि फेरि मलाई बक्सिङ साह्रै मनपर्ने, मेरो फुट मुभमेन्ट्सहरू पनि राम्रो थियो नि त। अनि यसले गर्दा चाहिँ मैले 2020बाट चाहिँ अफिसियली बक्सिङ स्टार्ट गरेको।
र हजुरको स्कुलिङ है कुन जग्गाबाट र कुन स्कुलबाट भएको र अहिले के चाहिँ गर्नुहुँदैछ?
मैले आफ्नो नर्सरीबाट चाहिँ स्कुलिङ चाहिँ इसाबेला स्कुलमै गरेको। अनि फेरि हाम्रो जो एडमिनिस्ट्रेटर हुनुहुन्छ सुदीप सर होइन, उनी पनि पुरा सपोर्टिभ हुनुहुन्छ स्पोर्ट्समा है। मलाई एभ्री टाइम सपोर्ट गर्नुहुन्छ, सोधीखोजी गरिरहनुहुन्छ के हो के छैन। स्कुल गेम्स रिसेन्टली भएको थियो जसमा मेरो गोल्ड आयो है। अनि यसमा पनि पुरा सपोर्ट गर्नुभएको थियो, स्कुलले मलाई पठाएको थियो। I was only the one एउटा स्कुललाई रिप्रेजेन्ट गर्दै थिएँ इसाबेला स्कुललाई। अनि यसमा पनि मैले गोल्ड ल्याएँ। अनि यही हो, स्कुलकोबाट पनि एकदमै सपोर्ट छ। अहिले चाहिँ म लाइक एक साल 11th मैले आफ्नो हरियाणामै गरेँ, तर पनि सरले सपोर्ट गर्नुभयो मलाई है। स्कुलहरू अटेन्ड गर्नु परेन मैले एक साल है। तर फेरि क्लास 12मा चाहिँ तैँले अटेन्ड गर्नै पर्छ, किनकि तेरो बोर्ड्स हो है। अनि बोर्ड्समा तैँले पढ्नै पर्छ, हामीहरू केही हेल्प गर्नु सक्दैनौँ स्कुलको थ्रु, यो त बोर्ड्सको हो भनेर चाहिँ म चाहिँ यहाँ पढ्नु आएको हो एक साल चाहिँ। अब फेरि हरियाणा नै जान्छु, तर स्कुल अब क्लास 12 पढ्दैछु अहिले चाहिँ आर्ट्स लिएर पढ्दैछु।
फ्यामिलीबाट सपोर्ट चाहिँ कतिको चाहिँ पाइन्छ?
अब फ्यामिलीले यति बेसी सपोर्ट गरिरहेछ मलाई चाहिँ अब होइन, आमाले पनि कहिले पनि मलाई अब यस्तो चाहिँ फिल भएको छैन कि म एक्लै छु यो गेममा भने। जहिले मलाई मेन्टली पनि सपोर्ट गर्नुहुन्छ, फिजिकली पनि सपोर्ट गर्नुहुन्छ, फाइनेन्सियली त गर्छै गर्छ आमा बाबा हो है। अनि फेरि यही हो, अनि आमाले पनि जता जता मेरो स्टेट हुन्छ या त नेसनल्सहरू हुन्छ, डिस्ट्रिक्टहरू हुन्छ, प्र्याक्टिसको लागि कर्सियङहरू लोग्नुहुन्छ, त्यति बेला पनि मम्मी हुनुहुन्छ मेरो लागि है। किनकि पापा त आफ्नो ड्युटी गर्नुहुन्छ, पापाले पनि ड्युटीमा मेरै लागि त गर्नुहुँदैछ ड्युटी है। अनि यही हो, आमा बाबा दुईजनाहरूले मलाई एभ्री डे सपोर्ट गर्नुहुन्छ कि हार नमान्नु, एकदमै राम्रो चिजमा जाँदैछ यस्तो फोकस गर्नु, यस्तो त्यस्तो भनेर।
टु टक अबाउट है, अब बक्सिङ लाई त्यस्तो मान्यता छैन जस्तो पाउनु पर्ने, not so अब के भनौँ एउटा अन्डर रेटेड गेम्समा मानिन्छ है। So how did you choose boxing?
मैले बक्सिङ चाहिँ लाइक सानैबाट मन पर्थ्यो मलाई, पुरा बक्सिङ मन पर्थ्यो। मैले सानैबाट अब बाबालाई भनेको कि मलाई चाहिँ हान्नुहरू मनपर्छ, भित्तातिर हानिरहन्थेँ। अब यतातिर कसलाई पनि देखिनँ मैले बक्सिङ गरिरहेको, अब को पनि छैन नि त यता बक्सिङ कसले पनि अहिलेसम्म स्टार्ट गरेको छैन, अनि फेरि को पनि थिएन। त मैले चाहिँ पापालाई भन्दाखेरि चाहिँ पापाले चाहिँ दार्जिलिङमा जानुभएर चाहिँ एउटा ह्यान्ड ऱ्याप, मलाई थाहा पनि थिएन के हुन्छ ह्यान्ड ऱ्याप, एउटा हातमा बाँध्ने हुँदो रहेछ ग्लोभ्सको अगाडि। अनि फेरि यसको बाद स्पार्टनको ग्लोभ्सहरू ल्याइदिनु भएर पापाले चाहिँ अब यतिकै गराउनुहुन्थ्यो मेरो अब मन खुसी होस् भनेर सानोमै। अनि फेरि यसको बाद लाइक पहिल्यैबाट बक्सिङ चाहिँ मन पर्थ्यो। अनि फेरि यहीँ फेरि मैले बक्सिङ स्टार्ट गरेँ, अब ठुलो भइसकेर चाहिँ गर्छु भनेर चाहिँ।
र बिसाइड्स बक्सिङ है तपाईँले के गर्नुहुँदैछ अगाडि?
म अहिले स्कुलिङै गर्दैछु, मेरो क्लास अहिले क्लास 12th, like 11thमा म हरियाणामै बसेँ एक साल त पुरै आफ्नो हरियाणामै मैले प्र्याक्टिसहरू गरेँ। भिवानी भन्ने जग्गा छ यता हरियाणामा है, अनि ठुलो ठुलो बक्सर्सहरू यहाँ छ, अनि इन्टरनेसनल प्लेयर्सहरू, ओलम्पिकको फर्स्ट ब्रोन्ज मेडलिस्ट हाम्रो विजेन्द्र सिंहहरू यहीँको हुनुहुन्छ। अनि मैले यो जग्गा चाहिँ खोजेर चाहिँ म त्यो ठाउँमा प्र्याक्टिसहरू गरेको एक साल चाहिँ। अनि म अहिले नै आएको हो, मतलब 1-2 मन्थ्सहरू जस्तो भयो होला म आएको है। क्लास 12 अटेन्ड गर्नुको लागि चाहिँ म यहाँ आएको, आफ्नो बोर्ड्सहरू छ है, अनि पढ्नु पनि इम्पोर्टेन्ट हो सबैको हो। अनि आमा बाबाहरूले पनि भन्छ मलाई 12 त एटलिस्ट पास गर्नैपर्छ मैले जसरी पनि, त म क्लास 12 चाहिँ गर्नु चाहिँ यहाँ आएको छु अहिले।
1 इयर ग्याप भयो होइन, अब यो 1 इयरको ग्यापमा चाहिँ स्कुलबाट अब कतिको चाहिँ साथ पायो तिमी?
हजुर, अन्त लाइक सुदीप सर हाम्रो जो एडमिनिस्ट्रेटर हुनुहुन्छ इसाबेला स्कुलको, उनले पनि पुरा ज्यादा सपोर्ट गर्नुभयो क्या मलाई। लाइक कसलाई पनि जानु दिँदैन नि त यसरी एन्ड पोइन्टमा है, आफ्नो स्टडिजहरू छोडेर, तर पनि सरले एउटा सपोर्ट गर्नुभयो स्पोर्ट्सलाई, अहिले पनि गर्नुहुँदैछ मलाई होइन। क्लास 9thबाट गर्नुभएको सरले मलाई सानैबाट, अनि सरले जानु पनि दियो मलाई, अनि पुरा सपोर्ट छ एडमिनिस्ट्रेटर र इसाबेला स्कुलको चाहिँ, अनि सबै टिचर्सहरूले पुरा हेल्प गर्नुहुन्छ मलाई चाहिँ।
अब how much you are invested into studies या फेरि स्टडिज कतिको चाहिँ मनपर्छ?
हजुर, अब स्टडिज भन्दामा स्टडिज यति राम्रो छुइनँ हो, हल्का विक विक छु। अब यति खटेर अब जस्तो कि बिहानै उठ्नुपर्छ हामीलाई होइन, बेला बेला रनिङ गयो, अहिले त पानीले गर्दा गएको छैन हो, तर पनि अब सिड्युलहरू छ मेरो है। बिहान उठेर कहिले कहिले जिम हुन्छ मेरो, कहिले म आफ्नो स्ट्रेन्थ ट्रेनिङ गर्छु, अनि फेरि इन्डोरेन्स गर्छु कहिले कहिले, कहिले कहिले लङ रनिङ जान्छु है, स्प्रिन्ट्सहरू हुन्छ। अनि बिहानै हुन्छ यो। अनि फेरि आएर हल्का पढ्यो होइन, प्रोजेक्टहरू गर्नु पऱ्यो, प्रोजेक्टहरू पनि पुरा छ अहिले त क्लास 12को हो, प्रोजेक्टहरू गऱ्यो। फेरि यसको बाद स्कुल लाग्छ, स्कुलमा फेरि स्कुलमा पढिसकेर आएर थाकेको हुन्छु, प्र्याक्टिसहरू गरेर फेरि प्र्याक्टिस गर्नुपर्छ, फेरि पढ्नुपर्छ। यही हो पुरा अहिले पढ्नु र प्र्याक्टिस गर्नु खालि छ, पुरा थाक्छ।
कुरा गर्दै जाँदै अब कुन एजमा गएर चाहिँ तपाईँले आफ्नो बक्सिङ स्टार्ट गर्नुभयो?
म चाहिँ पहिला लाइक किक बक्सिङ प्लेयर हो, 2017बाट चाहिँ मैले किक बक्सिङ स्टार्ट गरेको नि त होइन। अनि किक बक्सिङ स्टार्ट गरेँ, तर पनि अब मैले चाहिँ यता मतलब किक बक्सिङमा यति मलाई अब राम्रो, यति राम्रो लागेन। अब कतिजना किक बक्सिङ प्लेयर्सहरू पनि छ, उनीहरूलाई यस्तो भनेको होइन कि राम्रो छैन भनेर, अब म आफ्नो आफ्नो हो नि त है, कतिजना के मनपर्छ कतिजना के, मेरो हात बेसी चल्थ्यो, मलाई बक्सिङ मनपऱ्यो। अनि फेरि के भन्नुभयो, 2020बाट चाहिँ मैले बक्सिङ आफ्नो अफिसियली स्टार्ट गरेँ नि त। अनि दार्जिलिङ बक्सिङ एकाडेमी एसोसिएसनबाट जो हाम्रो सर हुनुहुन्छ महेन्द्र सरले, उनले चाहिँ मलाई कल गरेर चाहिँ भन्नुभयो हाम्रो टिमबाट चाहिँ रिप्रेजेन्ट गर होइन स्टेटमा भनेर, स्टेटको सेलेक्सन, नेसनलको सेलेक्सनमा। अनि कलकत्ता हामी गएको थियौँ, सेलेक्सन थियो हाम्रो। अनि त्यही दिन पुगेको, त्यो दिन नै फाइट थियो 3जना जस्तै केटीहरूसित मेरो है, ट्रायल फाइट थियो। त मेरो भन्दाखेरि आफ्नो वेटसित त थियै थियो, अनि ओभर वेटको केटीहरूसित पनि थियो। अनि यसमा पनि सेलेक्ट भएँ, अनि नेसनल्स गएको थियो। सो नेसनल्स चाहिँ मेरो सोनीपतमा थियो, तर 2020मा चाहिँ मैले बक्सिङ आफ्नो स्टार्ट गरेको।
कुन एसोसिएसनबाट है, कुन उयसबाट चाहिँ तपाईँले आफ्नो बक्सिङको गेम स्टार्ट गर्नुभयो? कुन चाहिँ उयसबाट एसोसिएसनबाट चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ खेल्नुभयो?
तल मैले अहिले जस्तो भनेँ है, महेन्द्र सरले चाहिँ कल गर्नुभएको थियो। सर चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ मेबी होइन, दार्जिलिङ बक्सिङ एसोसिएसनको।
अनि दार्जिलिङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेँ मैले चाहिँ अब आफ्नो डिस्ट्रिक्टमा। अनि फेरि स्टेट पनि हाम्रो स्टेट पनि कालीघाटमै थियो, कलकत्तामै, त्यता नै सरलाई मतलब डिस्ट्रिक्टलाई, आफ्नो दार्जिलिङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेको थिएँ त्यति।
कुनै पनि अब चिज स्टार्ट गर्नुभन्दा अगाडि स्ट्रगल्स धेरै हुन्छ र हजुरको स्ट्रगल्सहरू चाहिँ अब कस्तो थियो?
मेरो स्ट्रगल्स त अब पुरा थियो, अब पुरा भन्दा पनि पुरा छ है। अब यसरी नै म अब यस्तो सानो सिँढीमा चढेको होइन अहिले है। अब जे पनि गर्दा पनि अब आजकल त स्ट्रगल गर्नै पर्छ है, जे पनि गऱ्यो भने पनि सबै काममै स्ट्रगल छ अहिले होइन। अनि फेरि मैले अब जब बक्सिङ स्टार्ट गरेँ त्यति बेलैबाट मैले अब अरूहरू जस्तै अब अरूहरूको जस्तै जिउनु पाएन है, कुद्नु जानु पर्थ्यो, बिहानै उठ्नु पर्थ्यो। अहिले अलार्म जस्तो बज्छ जस्तै अब आफ्नो डिसिप्लिन पनि हुनुपर्छ है। बिहानै उठ्यो, कोही कोही बेला यस्तो मन हुन्छ, केटीहरूको त प्रब्लम तपाईँहरूलाई थाहै छ, कस्तो भुँडीहरू कस्तो कस्तो पेन हुन्छ, तर पनि अब गर्नै पर्ने हामीले प्र्याक्टिस है, गरेन भने एक दिन पनि मिस नहोस् हामीले चाहिँ यस्तो खोज्छु नि त, किनकि अगाडिवाला कि मेरो अपोनेन्ट गर्दैछ कि मभन्दा बेसी है। अनि फेरि यसले गर्दा यही हो। अनि फेरि मैले जस्तो हरियाणामा एक साल गरेर आएँ, उताको ल्याङ्ग्वेज र यताको ल्याङ्ग्वेज पुरा डिफ्रेन्स छ है। अब मैले अब यहाँ त आमा बाबासित बस्थेँ, दङ्गाउँथेँ, अहिले पनि दङ्गाउँछु है, दङ्गाउनु त कसलाई मन पर्दैन आमा बाबालाई है, मम्मी यो ल्याइदिनुहोस् त्यो ल्याइदिनुहोस्, मम्मी मलाई यहाँ के भयो यो भयो। उता अब होस्टेलमा बस्ने होइन, अब फेरि सबैजना बक्सर्स उनीहरू पनि आफ्नो फोकस लिएरै आएको हुन्छ, कस्तो टाढो टाढो ठाउँबाट आएको, मै कति 2 दिन जस्तो लाग्छ हरियाणा पुग्नु ट्रेनहरूमा है। तर अब हाम्रो अलिकति फाइनेन्सियली हामी अलिकति ठिकै छु भनेर फ्लाइटमा हामी 2 घन्टामा पुग्छ है। तर पनि अब पुरा लाइक उता होस्टेलमा बस्थ्यो हामी होइन, आफ्नो आफ्नो एक एक धुनको हुन्छ, सबैजनाले आफ्नो फोकसै गर्छ, आफ्नो आफ्नो फ्युचर छ, आफ्नो बक्सिङहरू गर्छ, सबैजना उता सेल्फिस हुन्छ, आफ्नो कुरा कसलाई दिँदैन, अनि यस्तो हुन्छ। अनि साह्रो थियो, मतलब ल्याङ्ग्वेज सम्झिनै मलाई 2 मन्थ्सहरू जस्तो भयो। मेरो पहिला हिन्दी एकदमै राम्रो थिएन, यहाँ आएर कस्तो लाइक राम्रो भएछ है मेरो हिन्दी। अनि फेरि यही हो, उता पुरा सिकेँ मैले, अनि उताको अब कल्चरहरू पनि मैले सिकेँ, मतलब जानेँ सबै कुरो कस्तो हुँदो रहेछ के हुँदो रहेछ हरियाणामा बसेर।
How much अब फ्यामिली सपोर्ट चाहिँ कतिको चाहिँ छ?
फ्यामिली सपोर्ट त पुरै छ, अब कसरी भन्नु, तपाईँहरूलाई पनि थाहै छ होइन, आमा बाबाहरूले पुरा सपोर्ट गर्नुहुन्छ मलाई। अब जता पनि जान्छु म टुर्नामेन्टहरू खेल्नु, मेरो आमा बाबा जहिले पनि हुनुहुन्छ मेरो पछि, मलाई कसको पनि डर छैन कि मेरो आमा बाबा चाहिँ पछाडि छैन भनेर। अनि मेरो पापाले पनि बडा सपोर्ट गर्नुहुन्छ, कुदाउनुहरू लैजाउनुहुन्छ, हार मान्नु हुँदैन, एभ्री डे मोटिभेसन दिनुहुन्छ मलाई कि गिभअप चाहिँ गर्नु भएन है नानी है, तिम्रो सपना यस्तो ठुलो छ, इन्डियालाई आफ्नो मेडल दिनु छ है। अनि फेरि यसले गर्दा पापाले पनि पुरा गर्नुभएछ। आमाले त केही भन्नु है, आमाले एभ्री टाइम डाइट अब ड्राई फ्रुट्सहरूको लड्डुहरू बनाइदिनु भयो, एभ्री डे दुधहरू ल्याइदिनु भयो है। अनि आमा बाबाहरूकोबाट सपोर्ट चाहिँ पुरै छ मेरो।
अब भन्नु त हामी 21st सेन्चुरीमा बस्छौँ है, जहाँनिर अब केटीहरूलाई अब पुरा नै अब आजादी भेटेको छ भन्छ, but I don't think so है, स्टिल त्यो पाएको छैन। सो बिङ फ्रम अब कति न कति अब केटी भएर यस्तो गेमतिर उयो भन्ने सिचुएसन्सहरू त फेस भयै होला।
हजुर, मतलब अब हामी यति बेसी फ्री हुनु सक्दिनँ है। अब मेरो त सेल्फ डिफेन्सहरू छ होइन, कति केटीहरूलाई अब यति फ्री हुँदैन, मतलब अहिले हामी 24th सेन्चुरीमा बस्नु त बस्छु, तर अब केटाहरू जस्तै हाम्रो फ्रिडम छैन, रातिभरि हामी जानु सक्दिनँ कता पनि, लोकल ट्रेनहरूतिर हामी मजाले बसेर गर्नु सक्दिनँ, किनकि लोकल ट्रेनमा हामीहरू एक सिटमै 6-7 जना हुन्छ, को के चिप्टिन्ला है। अनि फेरि केटीहरूको लागि अलिकति त अब हुन्छ नि, अब सेफ बस्नुपर्छ भनेर त्यही हो।
मेल कोचेसहरू पनि हुन्छ है, मेल कोचहरू पनि हुनुहुन्छ। कुनै असुविधा है तपाईँले आफ्नो यो बक्सिङ उयसमा फेस गर्नुभयो भएन?
मतलब अहिलेसम्म त मेरो कोचेसहरूले यस्तो केही पनि गरेको त छैन है। हाम्रो टिममा जस्तो कि हाम्रो वेस्ट बेङ्गल अब नेसनल्स जाँदैछ हामीहरू, अनि फेरि यसमा टिम हुन्छ एउटा, जसमा चाहिँ एउटा कोच र म्यानेजर हुन्छ। म्यानेजर चाहिँ केटी हुनैपर्छ हाम्रो कम्फर्टेबलको लागि, एउटा दिनै हुन्छ, किनकि अफकोर्स हामी कोचलाई सबै कुरो भन्नु सक्दिनँ केटीहरूको प्रब्लम, त एउटा म्यानेजर चाहिँ केटी हुन्छै हुन्छ है, अब उसलाई भन्नुको लागि, हामीसित रुममा स्टे गराउनुको लागि। कोचेसहरूबाट अहिलेसम्म चाहिँ मैले यस्तो केही पनि यस्तो चाहिँ मतलब डिसरेस्पेक्टफुल यस्तो फिल त गरेको छुइनँ, यस्तो नराम्रो केही पनि फिल भएको छैन। अर्को चाहिँ थाहा भएन अरू एथलिटहरूले भएको छ भएको छैन है, कतिजनाको त हुनु पनि सक्छ, तर मेरो चाहिँ अहिलेसम्म भएको छैन।
जसले पनि बक्सर हुन चाहेको छ होइन, इन फिल्ड आफ्नो बक्सिङलाई चाहिँ आफ्नो करियर बनाउँछु भनेको छ, उहाँहरूलाई चाहिँ अब एउटा आफ्नो इक्विपमेन्ट्सहरू के के चाहिन्छ, कसो चाहिन्छ, किनभने कतिलाई आइडिया पनि हुँदैन यो चिजको बारेमा, त्यसको चाहिँ अलिक।
अब बक्सिङमा हाम्रो यति नै पार्टमा हामी हान्नु सक्छ है। हाम्रो फाइटिङ ड्रेस हुन्छ, हाम्रो फाइटिङ किट हुन्छ, ब्लू र रेड अफकोर्स होइन, ब्लू कर्नर र रेड कर्नर तपाईँहरू सबैजना थाहै छ है। अनि फेरि यो किन्नु पऱ्यो तपाईँहरूले। अनि फेरि हेडगार्ड आफ्नो स्पाइरिङको लागि है। अफकोर्स हामीले रिङमा पाउँछ, जस्तो कि हामी जता पनि खेल्नु जाँदैछ भने they use to provide gloves र हेडगार्डहरू होइन, तर आफ्नो टिथ गार्डहरू चाहिँ आफ्नै हुनुपर्छ है। अनि जस्तो कि हाम्रो आफ्नो स्पाइरिङको लागि अब टचिङहरू गर्छ नि हामीले, जस्तो घरमा प्र्याक्टिसहरू गर्नु पऱ्यो है, त्यति बेला स्पाइरिङहरूको लागि चाहिँ हेडगार्डहरू युज गर्नु है। टाउकोतिर एउटा खाली नहोस्, एउटा हेड मुभमेन्ट्स पनि राम्रो हुन्छ हेडगार्डले, अनि फेरि सेफ पनि हुन्छ, चोटपटकहरू लाग्दैन यसले है। अनि फेरि यही हो, हेडगार्डहरू जरुरी छ प्र्याक्टिसको लागि, ग्लोभ्सहरू जरुरी छ, ह्यान्ड ऱ्याप्सहरू जरुरी छ। जहिले पनि हामी ब्याग हान्दाखेरि ह्यान्ड ऱ्याप्स बाँधेरै गर्नुहोस्, हातहरू टुट्टिने पुरा चान्सेसहरू छ, इन्जुरी पुरा चान्सेस छ बक्सिङमा त झन् हाम्रो सोल्डर्सहरू जान्छ, हाम्रो नकल्सहरू जान्छ। यही हो।
अनि जस्तो यो यसको है फाइनेन्सियली एक्सपेन्सेसहरू र कसरी चाहिँ हजुरले नि यो चिजहरूलाई म्यानेज गरिराख्नु भएको छ है?
मेरो अब फाइनेन्सियली अब अहिले त बाबा ड्युटीमा हुनुहुन्छ है, अनि आमा बाबाहरूले मेरो त अब गरिदिनु हुँदैछ है, अब सबै सामान माथिबाट मुनिसम्म आमा बाबाहरूले गरिदिनु हुँदैछ अहिले त। अनि फेरि यही हो, अब लुगाफाटाहरू लाउनै पऱ्यो स्पोर्ट्सवाला है। अब हाम्रो नर्मल क्लोथ्सहरू हुँदैन, अलिकति ऱ्यापिड अब छिटो ड्राई हुनु पऱ्यो है, ऱ्यापिड ड्राईहरू हुनु पऱ्यो। यसले गर्दा यही हो, लुगाफाटाहरू स्पोर्ट्सको अलग्गै हुन्छ, सुज हुनु पऱ्यो, हाम्रो फाइटिङ सुज हुनु पऱ्यो, एउटा रनिङ सुज हुनु पऱ्यो। अनि फेरि यही हो, अहिले त मम्मी पापाहरूले हेरिदिनु हुँदैछ फाइनेन्सियली त, मतलब सामानहरू किनिदिनु हुँदैछ, ग्लोभ्सहरूको दामै कति बेसी बेसी छ, तर पनि गरिदिनु हुँदैछ आमा बाबाहरूले।
जस्तो एउटा ग्लोभ्सकै है प्राइसहरू अब on an average,
मतलब युएसआईहरूको त 3000हरू 2000हरू हुन्छ मेबी, मलाई थाहा पनि छैन, हेर्नुहोस् आमा बाबाहरूले गरिदिनुहुन्छ मेरो चाहिँ हो खर्च पानीहरू, यसले गर्दा। तर पनि अब मैले अनलाइनहरू हेरेको है स्ट्रिङको, अब मलाई पुरा मनपर्ने ग्लोभ्सहरू चाहिँ अब छ महँगो महँगो 10,000 11,000हरूको जुत्ताहरू मनपर्छ नाइकीहरूको हो, त्योहरू चाहिँ महँगो महँगो छ, पुरा महँगै छ अब बक्सिङको सामानहरू त।
if those who wants to join है बक्सिङ, अब त्यसको सुरुदेखिको एउटा प्रोसेस बेट अब कानुनी वेमा हुन्छ है, कतिवटा मेडिकल्सहरू त्यस्तोहरूको प्रोसेस चाहिँ एकपल्ट बुझाइदिनुहोस् हजुरले।
अब जो पनि अहिले अब आफ्नो बक्सिङ स्टार्ट गर्नुहुन्छ है, जसले पनि बक्सिङहरू स्टार्ट गर्नुहुन्छ अब आउने दिनमा है, उनीहरूको लागि चाहिँ भन्न चाहन्छु, बक्सिङको लागि अब प्रपर आफ्नो दिल र दिमाग चाहिँ एउटा जग्गा राख्नु पऱ्यो, आफ्नो बक्सिङै सोच्नु पऱ्यो है, इन्डियाको लागि कुछ गर्नुपर्छ भनेरै सोच्नु पऱ्यो। अनि फेरि यही हो, इक्विपमेन्ट्सहरू किन्नुहोस् आफ्नो है, अनि फेरि आफूले प्रपरली एक्सर्साइजहरू गर्नुहोस्, इन्जर्ड नहोस् तपाईँहरू, के केहरू नगर्नुहोस्, राम्ररी कोचेसहरू लिएरै पर्फर्महरू गर्नुहोस् है। अनि यही हो, जस्तो हामीले बक्सिङ स्टार्ट गरेँ, डकुमेन्ट्सहरू हुन्छ कतिवटा है, जसमा मेडिकलहरू गर्नुपर्छ, जस्तो कि नेसनल्स जानुभन्दा अगाडि हाम्रो मेडिकल छ, मेडिकल गर्नुपर्छ, एज इस्टिमेट अरे, एज इस्टिमेट भन्छ। अनि फेरि कतिवटा हुन्छ नि त मेडिकलको, अनि यसमा पुरा खटिनुपर्छ क्या हो, किनकि गभर्मेन्ट हस्पिटलको खालि युज हुँदो रहेछ नि त हो त्यो कुरा चाहिँ। अनि फेरि 5-6वटा पेपरको हुन्छ, कहिले के को एक्सरे, कहिले सोल्डर्सको एक्सरे, कहिले दाँतको एक्सरेहरू, सबै एक्सरे गराउँदै यताबाट उता पठाउँछ, त्यो पनि स्ट्रगल मैले अब गराइरहेको छु। एज इस्टिमेट चाहिँ 5 साल कि कति सालसम्म चल्छ होइन, अनि एनुअल मेडिकल चाहिँ गराइरहनुपर्छ सालभरि। अब हरियाणामा हुँदा चाहिँ गर्थेँ उता नै, अब यहाँ पनि गर्नु पऱ्यो, गभर्मेन्ट हस्पिटलकै चल्छ त्यो चाहिँ। त्यो पनि मेडिकल मलाई गराएको छ, मेरो आमा बाबाहरूले पुरा सपोर्ट गर्नुभएको छ। खरसाङमा पनि गराएको, अब यहाँ नभई भई, किनकि अब यहाँको मतलब यताबाट उता कुदाउने, भोलि पाउँछ पर्सि पाउँछ भने हामीलाई चाहिएको छिटो। यो गेम हुन्छ एकदमै एन्ड पोइन्टमा, हामीलाई भन्दै भन्दैन अगाडि नै कि यो गेम आउनु आँटेछ, आफ्नो मेडिकलहरू प्रपर राख, अह एन्ड पोइन्टमा भन्छ हामीलाई। त साह्रो पर्छ कि यो मेडिकल गर्नु छिटो टाइममा के हो। अनि तर पनि आमा बाबाहरूले खटिदिन्छ, त्यो गरिदिनुहोस्, अब पैसाले हुने होइन यो कुरा, प्राइभेट त होइन गभर्मेन्ट हो। अनि खटाइरहनुहुन्छ, अनि मम्मी पापाहरू खटिदिइरहेको हुन्छ मैसित।
त्यो रिङभित्र जब पस्छ है, नर्भसनेस चाहिँ अब कतिको हुन्छ? अब कि त डर पो हुन्छ कि कसैलाई मेरोबाट लागिन्छ चोटपटक भन्ने।
अब रिङ पस्नुभन्दा अगाडि अब पहिला चाहिँ डर लाग्थ्यो पुरा होइन, अहिले पनि डर लाग्छ। अब यो खालको डर होइन कि अब म कुटाइ खान्छु भनेर यस्तो होइन, अब चाहिँ यस्तो डर लाग्छ कि जित्नै पर्छ, मैले जति मिहिनेत गरेको छु यति सालको होइन। अब 9 minutes, only 9 minutes we have होइन। यो पनि अहिले त 3 मिनट्स हुँदैन, युथ्सहरूको कम्ती हुन्छ है, कति मिनट्सहरू कम्ती हुन्छ हाम्रो। तर हामीले प्रपर एक्सर्साइज 9 मिनटकै गर्छु, किनकि सिनियर्सहरूमा 9 मिनटकै चाहिन्छ। अब त्यो 9 मिनट्स खालि हो हाम्रो दिनभरिमा एउटा म्याच जित्ने होइन। अनि यसको बाद 5-6 दिनको गेम हुन्छ, तर पनि अब 9 मिनट्समा आफ्नो प्रपर आफ्नो जति सालको प्र्याक्टिस छ त्यति बेलै देखाउने हो। अनि पुरा नर्भसनेस हुन्छ कि जित्नै पर्छ यो गेम, हाऱ्यो भने कस्तो हुन्छ भन्ने खालके। तर पनि अब आमा बाबाहरूलाई कल गर्छु गेम हुनुभन्दा अगाडि, मम्मी त्यो स्टेटकोसित पर्दैछ, जस्तो कि महाराष्ट्रको केटीसित पर्दैछ, पहिला यो त्यही केटीसित म हारेको नि त हो, यसपालिको एसियनको ट्रायलमा फेरि यही केटीसित परेको थिएँ। अनि आमालाई भने मम्मी त्यो केटीसित परेछु म भनेर। अनि मम्मीले सक्छ अब त मजाले प्र्याक्टिस गरिरहेछस् हरियाणा, अब यो मोटिभेसन पाएँ मैले। अनि रिङमा गएँ, राम्ररी खेलेँ, अनि फेरि जितेर फेरि अर्को दिन फेरि मेरो फाइट थियो तामिलनाडुसित, त्यो पनि जितेँ। फेरि यसको बाद चाहिँ हरियाणासित थियो, हरियाणामा चाहिँ अलिकति लस भयो।
अब अहिलेको टाइममा है प्यारेन्ट्सहरूले एकाडेमिकलाई बेसी प्रेसर दिन्छ, एकाडेमीलाई बेसी प्रेसर दिन्छ है। अब मोस्ट प्यारेन्ट्सको विचार यति पनि बदलिसकेको छ कि पढेर मात्रै नै जिन्दगी कटिन्छ है, पढ्यो भने मात्रै लाइफ छ भन्ने पनि भइसकेको छ। र गेम्स जस्तो फिल्डमा है, गेम्स या अरू फिल्ड्स पनि भनौँ है, त्यस्तोतिर पनि अब कुनै फ्युचरै छैन, लाइफै छैन भन्ने पनि बनिसकेको छ। र त्यस्तोको लागि चाहिँ अब त्यस्तो कुराहरूको लागि चाहिँ हजुरकोबाट मेसेज के छ?
अब सबै प्यारेन्ट्सहरूले अहिले मेरो आमाले पनि अब भन्नु त भन्छ 12 पास गर भनेर होइन, तर यस्तो फोर्स पनि छैन कि अब कतिजनाको चाहिँ यति फोर्स हुन्छ प्यारेन्ट्सहरूको कि अब 98 ल्याउनुपर्छ, 90 ल्याउनुपर्छ है, यति बेसी प्रेसर पनि नदिनुहोस् है, आफ्नैबाट पनि हुन्छ कतिजनाको है, कतिजनाको केमा इन्ट्रेस्ट होला, के होला उसको फ्युचर कुन चाहिँ। अब जस्तो कि मैले आफ्नो बक्सिङ लिएँ, मेरो बक्सिङमै मलाई मनपर्छ त मम्मी बाबाहरूले यति फोर्स गर्नु भएन मलाई पढाइमा, तर पनि अब 12 त कम्पलसरी गर्नैपर्छ भनेर चाहिँ गर्दैछु म होइन। अब आफ्नो राम्रो गर्ने विचारमा छु, अब क्लास 12 राम्रै गर्छु भनेर सोच्दैछु, पढाइहरू गर्दैछु अलिअलि है। अनि फेरि त्यही हो, अब जे पनि अब छ तपाईँको, मतलब जस्तो मैले बक्सिङ गर्दैछु भने तपाईँहरू डान्समा सिङ्गिङमा छ भने गो फर it है। अब यति बेसी प्रेसर नलिनुहोस् आफ्नो स्टडिजहरूको, अब लिनुपर्छ तर पनि अब ठिकैको।
बिट्विन बक्सिङ अनि आफ्नो स्टडिजमा है, because 12 standard एउटा इम्पोर्टेन्ट टाइम भनिन्छ है लाइफको, because after that हामीले पढ्नु नि अब अगाडि पाइन्छ, तर school life we won't get back होइन। सो त्यसरी अब गर्दा चाहिँ how do you manage
जस्तै कि अब क्लास 12 11 त मैले गरिनँ, क्लास 10 चाहिँ गरेको थिएँ है। अनि फेरि 11 मैले गरिनँ, अनि अब क्लास 12मा मलाई साह्रो पर्दैछ किनकि अब 11 मैले पढिनँ। तर पनि अब टिचर्सहरूले मलाई सपोर्ट गरिदिनु हुँदैछ होइन, साथीहरू पनि छ कतिजना, एकजना जस्तै छ मेरो साथीहरू है, उनले अब हेल्प गरिदिन्छ मलाई, त्यो गर त्यो गर, केही छैन सक्छस् तैँले है, एक साल खालि हो, यसको बाद चल्दिनँ तँ पनि भन्छ। यही हो। अनि फेरि अब एक साल मजाले पढ्छु, फेरि अब जान्छु।
being from a Gorkha community है, एउटा गोर्खी चेली भएर जब हजुर हरियाणा जानुभयो, हरियाणा जाँदाखेरि अब एउटा स्टिरियोटाइप्ड हुन्छ नि, अब छुट्टाएको जस्तो एउटा हुन्छ है, हामी गोर्खाहरूलाई बेसी नै स्टिरियोटाइप्ड हुन्छ कि अब त्यस्तो चाहिँ अब एउटा डिस्क्रिमिनेसन टाइप भनौँ न, कतिको चाहिँ फेस गर्नु पर्यो?
अब जस्तो कि अब म यहाँ अब मेरो सबै फेस फिचर्सहरू अर्कै छ है, उताको अब अर्कै हुन्छ है, अनि उनीहरू हल्का डिफ्रेन्ट हुन्छ, उनीहरू जाट जाट्नेहरू हुन्छ है, उनीहरूको अलिकति टोनै कस्तो कडक्क हुन्छ होइन।
कस्तो बोल्छ उनीहरू, मन पर्थेन पहिला त, कस्तो बोलेको, कस्तो बोल्नु नजानेको है। हामीहरू हजुर यस्तो यस्तो गर्दै बोल्ने, उनीहरू चाहिँ यस्तो पाराले बोल्ने। पहिला चाहिँ मलाई पुरा साह्रो पऱ्यो, एक दुई महिना त अब ल्याङ्ग्वेज बुझ्नुमै गयो। सर पनि यस्तो स्पिड बोल्ने, जो हाम्रो कोच हुनुहुन्छ जगदीश सिंह सर, द्रोणाचार्य अवार्डेड है, अनि उनले पनि अब स्पिड बोल्ने क्या, अनि बुझ्नु नबुझ्ने, अब के भन्ने, के हो के हो सोध्दै गर्ने मैले, तर पनि अब भनिदिन्थ्यो, फेरि बुझ्नु थालेँ मैले। अनि फेरि यही हो, उताको मान्छेहरूले छक्कै परेर हेर्थ्यो, अरे यो केटी त मतलब कताको हो भनेर, किनकि नर्थ इस्टको केटी मै थिएँ, उता झारखण्ड साइडहरूको थियो। तर पनि यस्तो भेदभाव चाहिँ गर्नु भएन मलाई, अब यस्तो छुट्याएर ओरेर तिमी चिङ्की जस्तै देख्छौ अब भन्थ्यो, जिस्किँदै त चाइनिज जस्तो देख्दैछ छैन, तर म उनीहरूलाई कसरी बुझाउनु म नेपाली हो, वेस्ट बेङ्गलको, बुझ्दैन। तर पनि अब भयो, अनि उनीहरू साथी थियो मेरो।
जब हजुर हरियाणा जानुभयो है, त्यति बेलादेखिको अब त्यहाँको डेली रुटिन कसरी चाहिँ के फलो गर्नुहुन्थ्यो?
अब म जस्तो हरियाणामा गएँ, यताको ट्रेनिङभन्दा उताको ट्रेनिङ अलग्गै, उताको होइन, अब उनीहरू अब सानैबाट केटी केटाहरू बक्सिङमा, कुस्तीमा, सबै स्पोर्ट्समा उनीहरू थियो होइन। उताको ट्र्याकहरू अर्कै रनिङ गर्ने, हाम्रो यहाँतिर त ट्र्याकहरू पनि छैन है। अनि यही थियो रुटिनहरू। फर्स्ट 1-2 मन्थ्स त पुरा साह्रो पर्ने मलाई उनीहरूको रुटिनहरू फलो गर्नुको लागि है। डेली रनिङ गर्नुपर्ने, जिम गर्नु मलाई आउँथेन, कति जर्कहरू हुन्छ या त के पनि हामीले उठाउँछु नि, त्योहरू मलाई पहिला पहिला आएन। फेरि यसको बाद गर्दै गएँ, अनि फेरि सिक्दै गएँ, मैले सिक्दै गएँ। अनि त्यही हो रुटिन, बिहान पनि प्र्याक्टिस हुन्थ्यो हाम्रो, अनि इभिनिङमा पनि प्र्याक्टिस हुन्थ्यो, अनि सन्डे हाम्रो रेस्ट हुन्थ्यो, अनि स्याटरडे चाहिँ अलिकति हाफ ट्रेनिङ गर्नुहुन्थ्यो इभिनिङमा। अनि यसको बाद चाहिँ हामीले आफ्नो क्लबलाई मजाले साफसफाइ गरेर।
अब जब फर्स्ट आफ्नो बक्सिङ गेम खेलेर आउँदा है, what was your feeling? त्यति बेलाको अब फिलिङ चाहिँ कस्तो टाइपको थियो कि?
फर्स्ट टाइम अब म जब स्टेट्समा सेलेक्सन भएको थिएँ नेसनलको लागि, त्यति बेला I was feeling very proud है, अब मेहनत गरेको है रङ आयो भनेर। अब सानो सानो सिँढी थियो यो है, तर पनि अब खुसी भएँ म, आमाबाबाहरू पनि खुसी थियो। अनि फेरि नेसनल्समा राम्रो गर्नुपर्छ भन्ने सोचेको थिएँ, अनि नेसनल्समा पनि त्यति बेला राम्रै गएको थियो है। अनि फेरि यही हो, पुरा खुसी भएको थिएँ त्यति बेला म।
त्यसै उयसमै हजुरको फर्स्ट मेडल या फर्स्ट जितेको एउटा अवार्ड कुन चाहिँ थियो?
जस्तो कि फर्स्ट मेरो मेडल चाहिँ थियो स्टेटमा गोल्ड मेडल थियो। अनि स्टेटमा गोल्ड मेडल भएर फेरि म नेसनल्स गएको थिएँ। फर्स्ट मेडल चाहिँ त्यही थियो मेरो कलकत्ताको कालीघाटमा।
गेम्सको थ्रु है अब के के मेडिकल फेसिलिटिज पाइन्छ या मेडिकल इन्सुरेन्सहरू
अब यो गेम हुनुभन्दा अगाडि हामीले एउटा फर्म दिएको हुन्छ, जसमा चाहिँ आफ्नो अब तपाईँले इन्सुरेन्स गर्नुभएको छ कि भएको छैन आफ्नो है। अनि फेरि यो जे पनि अब तपाईँ इन्जर्ड हुन्छ यो गेमको थ्रु होइन, अब इन्जर्ड भइहाल्यो भने पनि तपाईँको रिस्पोन्सिबिलिटी हो, तपाईँको प्यारेन्ट्सको रिस्पोन्सिबिलिटी हो भनेर चाहिँ हाम्रो फ्यामिलीको एउटा मेम्बरलाई चाहिँ सिग्नेचर गर्नु लगाउँछ गेम हुनुभन्दा अगाडि चाहिँ। अनि यही हो, गेम हुनुभन्दा अगाडि चाहिँ हाम्रो प्यारेन्ट्सको सिग्नेचर चाहिँ लिन्छ, एज अ लाइक इन्जर्ड भइहाल्यो भने चाहिँ तपाईँकै रिस्कमा भएको यो चाहिँ भनेर बक्सिङमा।
कुन क्याटेगोरीमा कसरी छुट्याएको हुन्छ?
हाम्रो तिनवटा क्याटेगोरिजहरू हुन्छ, चारवटा सरी, सब जुनियर हुन्छ, पहिला चिज चाहिँ सब जुनियरको पनि नेसनल्सहरू हुन्छ, अनि जुनियर हुन्छ, फेरि युथ हुन्छ। अहिले म युथमा छु है, लास्ट युथ हो मेरो, यसको बाद म पनि सिनियरमा हुन्छु। सिनियर चाहिँ अब 18को बाद हुन्छ, 18को बाद चाहिँ 40 इयर्ससम्म, 40 इयर्स ओल्डसम्म चाहिँ तपाईँले बक्सिङ गर्नु सक्नुहुन्छ।
फेभरेट प्लेयर चाहिँ को हो र फेभरेट कोच?
ए अब फेभरेट प्लेयर त भनिदिन्छु तपाईँहरूलाई है। फेभरेट प्लेयर चाहिँ अफकोर्स अब मैले तपाईँलाई भनिहालेँ, मेरो आइडल चाहिँ मेरी कम हो। तर अहिले रिसेन्टली अब ऊ त रिटायर भयो, भर्खरै रिटायर भएको है, उनको इन्जरी पनि भएको थियो खुट्टामा। अनि फेरि अहिले मेरो फेभरेट प्लेयर चाहिँ निखत जरिन छ। अब सिज होइन, अब ओलम्पिक प्यारिस 2024मा आफ्नो इन्डियालाई रिप्रेजेन्ट गर्नुहुँदैछ चारवटा बक्सरले है। पुरा पाँचवटा जस्तै बक्सर छ हाम्रो है, केटाहरू पनि छ केटीहरू पनि छ। केटीहरू भनिमा निखत जरिन, लोभलिना ब्रोन्ज मेडलिस्ट हो 75 केजीको है। अनि फेरि ज्यास्मिनहरू छ, प्रीति छ, तर अब चारवटा केटीहरूबाट चाहिँ मलाई चाहिँ अब निखत जरिन चाहिँ पुरा मनपर्छ। अब उसको स्ट्रक्चर्सहरूबाट लिएर उसको गेमहरू लिएर उसको फुट मुभमेन्ट, उसको हेड मुभमेन्ट सबै कुरो मनपर्छ निखत जरिनको म्यामको चाहिँ।
Favourite coach?
Favourite coach चाहिँ अब अफकोर्स अब जसले मलाई सिकाउनु हुँदैछ अहिले जतिभरि पनि है, अहिले मलाई अब सबैजनाले टाइम दिनुहुँदैछ। जस्तै कि अब महेन्द्र सरले पनि मलाई गराउँछ है, दार्जिलिङ डिस्ट्रिक्ट अब सरको थ्रुबाटै खेल्छु। अनि फेरि म हरियाणा गएँ भने मेरो अर्कै कोच छ उता पनि जगदीश सर हुनुहुन्छ होइन। अनि यहाँ पनि अहिले घरमा मेरो अब कोचहरू छैन, अन्त आफ्नो प्र्याक्टिस पनि गर्दैछु। आफ्नो प्याडिङ र टचिङहरू गर्नुको लागि म सागर दालाई बोलाउँछु है। अब डेली टाइम दिनुहुन्छ 2-2 घन्टा मलाई है, एभ्रिडे मसित स्पारिङ गर्ने, टचिङ गर्ने। अनि फेरि सागर दालाई पनि एउटा कोचकै हकदारमै राख्छु म। तिनवटा चारवटा कोचहरू छ, सबै कोचहरूलाई मेरो फेभरेट हो सबै कोचहरू।
हरियाणामा बसेर हरियाणाको ट्रेनिङ है, त्यहाँको ट्रेनिङ डिफ्रेन्ट हुन्छ र जब यहाँको ट्रेनिङ हेर्दा यहाँनिर चाहिँ अब बिङ इन वेस्ट बेङ्गल या बिङ इन this place है, के के कुराको चाहिँ अब कमी देख्नुभयो होइन? अब के के कुरामा चाहिँ अब त्यहाँनिर प्रोफेसनल लेभलमा बक्सिङ प्र्याक्टिस गर्दा र यहाँ घरमा चाहिँ अब कतिको के स्ट्रगल्सहरू चाहिँ फेस गर्नुपर्छ?
मतलब उता चाहिँ अब स्पारिङ पार्टनरहरू पुरा पाउँछ नि त, जस्तो कि आफ्नै वेटसित खेल्नु एउटा मजा आउँछ नि, जस्तो कि पावर पनि सेम हुन्छ, हाम्रो स्पिड पनि सेम हुन्छ। यहाँ चाहिँ अब छैन है, अब या त मभन्दा विक हुन्छ या त केटाहरूसित खेल्यो भने केटाहरू लम्बु जोत्तिँदै खेल्दै गरेको हुन्छ, कतिजना स्ट्रिट फाइटर जस्तो यस्तोहरूसित हुन्छ। यसले गर्दा घरमा चाहिँ अहिले आफ्नै हरियाणाकै वार्मअपहरू सबै कुरो गर्छु, स्किपिङ रोपहरू सबै कुरो सेम गर्छु। अनि दादाले पनि सेम प्याडहरू गर्नुहुन्छ, अनि दादासितै टचिङहरू गर्छु अहिले त।
When you lost your first game होइन, त्यति बेलाको एक्सपिरियन्स कस्तो थियो र आजकल कतिजनाले चाहिँ हार मानिहाल्छ एकैपल्टमा हार्दा नै, so what is your message to them?
अब फेलियर त हुन्छै हुन्छ हेर्नुहोस् है। अब म सिँढी चढ्दैछु भने मेरो मिस्टेकले म मुनि पनि झर्न सक्छु है। अनि त्यही हो, तर कहिले पनि अब आफ्नो जग्गामा चाहिँ रुक्नु भएन, अलिक चढ्ने कोसिस गर्नुपर्छ है। अनि त्यही हो, अब जस्तो कि म अब जितेको खालि छुइनँ, जस्तो कि मैले एसियनको टाइममा पनि तपाईँहरूलाई भनिहालेँ है, मैले म्याचेसहरू 3-4वटा जितिसकेको थिएँ, महाराष्ट्रसित जितेँ, तमिलनाडु र ओडिसाकोसित जितेँ, राजस्थानहरूसित जितेँ। तर पनि अब यो ट्रायलमा पनि मैले फाइनल जो सेमी फाइनल थियो मेरो हरियाणासित, त्योसित जितेको भए चाहिँ अब हरियाणाको केटी गयो नि त, यसले गर्दा यो केटीसित म हारेँ। तर अब कस्तो अब हुन्छ नि, मैले आफ्नो हातबाट इन्डिया खोएँ होइन, तर कस्तो लाग्यो मलाई होइन, एक दुई दिनहरू कस्तो लाग्यो। तर मेरो आमाबाबाहरूले मलाई बुझायो क्या हौ, तेरोमा अलिक चान्सेसहरू छ, तेरोमा अलिक एज छ है, अलिक प्र्याक्टिस गर्नु, अलिक मिहिनेत गर्नु, यसले मिहिनेत गरेको छ होला तँभन्दा बेसी, त्यही कारणले यो इन्टरनेसनल गयो है, तेरो जग्गामा गयो। यसले गर्दा यही भन्दैछु म होइन, फेलियर त हुन्छै हुन्छ, तर गिभअप चाहिँ गर्नु भएन है, अनस्टपेबल हुनु पऱ्यो। अनि फेरि यही हो, अब त्यो केटीलाई जितेको भए चाहिँ कजाकिस्तान जानु पाउँथेँ म पनि एसियन च्याम्पियनसिप खेल्नु। अब यही सोचिरह्यो भने त हुँदैन नि त है, अब मिहिनेत गर्नु पऱ्यो, आफ्नो प्र्याक्टिस गर्नु पऱ्यो, कहिले न कहिले त हुन्ला नि त।
बक्सिङलाई लिएर है, वाट हजुरको फ्युचर प्लान्सहरू के कस्तो छ? यसलाई नै आफ्नो प्रोफेसन बनाउने हो कि?
मतलब अब मैले सबै कुरो सोचिसकेको छु बक्सिङमै है। बक्सिङको बिना मेरो अब जिन्दगी अब कस्तो अधुरा अधुरा हुन्छ होला है। अनि फेरि अब बिहान उठेकोबाट अब बक्सिङकै सोचिरहन्छु म, अब के गर्नुपर्छ के गर्नु पर्दैन है रातिसम्म। यसले गर्दा अब बक्सिङलाई मैले आफ्नो प्रोफेसनलै मतलब सोचिसकेको छु है, आफ्नै सोचिसकेको छु। अनि यही हो, अब इन्डियालाई रिप्रेजेन्ट गर्ने आफ्नो सपना छ, त्यो सपना पुरा भयो भने है बहुत राम्रो हुन्छ।
एथलिट्सहरूको लाइफमा है डाइट धेरै नै इम्पोर्टेन्ट एउटा पार्ट प्ले गर्छ। So those who are boxers होइन, अब तिनीहरूको डाइट या तपाईँको डाइट कुन टाइपले चाहिँ फलो हुन्छ, डाइट रुटिन्सहरू के छ?
अब जस्तो कि अब डाइट हाम्रो स्पोर्ट्सको अलिकति अलग्गै हुन्छ, हामीले पुरा मेहनत गर्छु, हामी पुरा खान्छु पनि है। अनि अब हरियाणा जस्तै जग्गातिर त झन् पुरा मिठाईहरू खान्छ, स्विट्सहरू पुरा खान्छ, उनीहरूले स्पाइसी टलरेन्स गर्न सक्दैन त म पनि मिठाई खानुहरू थालेछु पुरा हो। अनि फेरि मम्मीले ड्राई फ्रुट्सहरूको लड्डु बनाइदिनु भएको थियो होइन, अनि यही बिहान बिहान यो लड्डुहरू खायो, दुधहरू खायो बिहानै स्कुल जानुभन्दा अगाडि है, बनानाहरू खायो, केलाहरूले हामीलाई स्ट्रेन्थ दिन्छ है, यही हो। अनि फेरि खानामा बेसी म राइस खाँदिनँ, अब यस्तो त होइन केही पनि राइस र रोटीमा यस्तो केही पनि डिफ्रेन्स त छैन, वेटको गेन हुन्छ गेन हुँदैन भनेर, तर म आफ्नो वेट मेन्टेन गर्नुको लागि र रोटीले चाहिँ मतलब पुरा झेल्छ अरे नि त, मतलब भोक लाग्दैन अरे यसले चाहिँ। अनि यसले गर्दा रोटी नै खान्छु म, दिनमा जहिले पनि रोटी खान्छु। अनि राति चाहिँ मैले हल्का फुल्का दुधहरू खान्छु, किनकि मेरो वेट अपै चल्छ, किनकि म अलिकति 54 केजीमा खेल्छु नि त, मेरो अहिले वेटहरू 56 55हरू चल्छ। यसले गर्दा गेम आउनुभन्दा अगाडि चाहिँ म वेट कम्ती गर्छु। तर डाइट पनि म अब यति नै यही रोटीहरू खान्छु, दुधहरू चाहिँ म डेली खान्छु, अनि फेरि लड्डुहरू खान्छु, लड्डु पनि अब ड्राई फ्रुट्सहरूको, अनि हेल्दी चिजहरू खानु पऱ्यो, बेसी कचर मचर खानु भएन, चिप्सहरू बेसी खानु भएन।
सक्सेसको यसमा बढ्दै जाँदाखेरि खुट्टा तान्ने मान्छेहरू पनि धेरै हुन्छ र कसरी चाहिँ हजुरले त्यसलाई ओभरकम गर्नुभयो होइन? अब हुन्छ नि त मान्छेहरू के के भन्ने।
हुन्छ नि अब यस्तो त सबैजनाले मुखमा त देखाउनु भएन आफ्नो जेलेसीहरू है, अब यस्तो त भन्नु भएन, तर पनि अब कतिजना हुन्छ होला है, तर पनि अब गरिरहेको छु आफ्नो नै, आफ्नोबाटै छ मलाई त मतलब है, अरूकोबाट के मतलबै छैन मलाई है। आफ्नो इन्डियालाई रिप्रेजेन्ट गर्नु छ, मेरो सपनै यो छ, मेरो आमा बाबाहरूले मलाई फुल अन सपोर्ट गरिरहेछ होइन, जो पनि मेरो सराउन्डेड राम्रो पिपल्सहरू छ उनीहरूले मलाई धेरै धेरै सपोर्ट गरिरहेछ। मैले गेम हारेँ भने पनि उनीहरू छ मेरो लागि होइन, नेभर गिभ अप यस्तो यस्तो भनेर गर्नुपर्छ फेरि भनेर। कतिजना हुन्छ कि ए बक्सिङ किन गरेको है, अब पढाइहरू गर के काम लाग्छ होला यो बक्सिङ है, यस्तोहरू भन्ने हुन्छ। तर पनि अब उनीहरूलाई अनदेखा गरेर म आफ्नो आफ्नो पाथमा चलिरहेको छु होइन। अनि फेरि यही हो, कतिजना हुन्छ तर उनीहरूलाई म ध्यानै दिँदिनँ।
बिङ अ टिनेजर है, धेरै कुराहरूको अब यो फिल्डमा आएर है कुरा गर्दै जाँदा अब हजुरले धेरै कुराको त्याग गरेको जस्तै छ है। अब साथीभाइसँग यताउति जानु, यताउति गर्नु है, अब बिङ अ टिनेजर धेरै कुराको मन हुन्छ नि त। सो कति कुरा चाहिँ त्योहरू मिस गर्नुहुन्छ?
अब बक्सिङ फिल्डमा आइसकेको छु म है, अब यति बेसी अब साथीभाइहरू छैन मेरो अहिले त झन्, अब पहिला त क्लास 10सम्म अलिकति भए पनि थियो, अहिले त स्ट्रिम्सहरू पनि चेन्ज भएको छ, एउटा दुइटै खालि छ मेरो साथीहरू है राम्रो खालके। अनि फेरि यही हो, अनि फेरि घुम्नु जानु सानो छैन, आफ्नो आमाबाबाहरूलाई टाइम दिन्छु होइन, आमासितै बसिरहन्छु दिनभरि, आफ्नो प्र्याक्टिसहरू सक्छु, थाकिसकेको हुन्छु। त्यही एउटा साथी छ होइन श्रेया भन्ने, योसित घुमिरहन्छु, तपाईँहरूलाई थाहै छ। अब अलिअलि उसित घुम्छु, ऊ पनि ट्युसन जान्छ, ऊ पनि स्टडिजमा बिजी हुन्छ, अनि म पनि आफ्नो ट्रेनिङमा बिजी हुन्छु है। यति बेसी हाम्रो मतलब मेरो त झन् यता र उता जाने अब काम नै छैन, आफ्नो प्र्याक्टिस गऱ्यो पढ्यो, अब क्लास एक क्लास, अनि फेरि हरियाणामा बस्दाखेरि पनि सेम, अब यहाँको सबै साथीहरूलाई मैले त्याग्नु पऱ्यो, तपाईँले जस्तो भन्नुभयो होइन। अब जति पनि मेरो साथीहरू थियो, यही एउटा साथी भएको पनि उसलाई पनि त्याग्नु पऱ्यो, आमा बाबाहरूलाई त त्याग्नु पऱ्यो भन्दा मात्रै साथीहरू मेरो लागि अब यति बेसी थिएन क्या हौ। पहिल्यैबाट मैले आमा बाबालाई नै मैले साथी बेस्ट फ्रेन्ड भनेको हो नि त। आमा बाबाहरूले पनि सेम भन्थ्यो, साथीहरूले तँलाई बादमा धोका दिन्छ, तँ मलाई भन् साथी भनेर। यसले गर्दा आमा बाबा नै हो मेरो साथी अहिले त है। अनि फ्युचरसम्म पनि मेरो आमा बाबा नै हुन्छ साथी, मैले सबै कुरा आमा बाबाहरूलाई सेयर गर्छु।
अहिलेको टाइममा है बढ्दै गरेको जुन रेप केसेस छ, किडन्यापिङ केसेस छ है केटीहरूलाई लिएर, त्यसमा अहिलेको टाइममा पनि 21st सेन्चुरीमा बसे तापनि है अब धेरै प्यारेन्ट्सहरूले यो रेप केसेसहरू बढ्दो कारणले है, किडन्यापिङ केसेसहरू बढ्दो कारणले अब छोरीहरूलाई अहिले फेरि भनौँ है घरबाट निस्किनु कम्ती गराइदिनु भएको छ वा भनौँ अब धेरै कुराहरू हुन्छ है, अब डराउँछन् प्यारेन्ट्सहरू 6 बजीभन्दा अँध्यारो हुनुभन्दा अगाडि घर आइहाल्नु भने। त्यस्तोमा चाहिँ अब एज अ स्पोर्ट्स पर्सन है तपाईँको चाहिँ के विचार छ?
अब मेरो विचार चाहिँ यस्तोमा चाहिँ भन्दामा केटीहरूलाई चाहिँ अब जस्तो कि बिचरा अब है कतिजना रेप केसमा भएको छ है, यो रेप भएकोहरू, किडन्यापिङ भएकोहरू, यो अब सेल्फ डिफेन्स नभएर पनि हो। अब कतिजना चाहिँ ग्रुपमा आउँछ केटाहरू होइन, त्यो चाहिँ अलग्गै कुरा हो। तर एकजना मान्छे छ भने यसलाई तिमी कुट्नु सक्ने हिम्मत चाहिँ राख्नु पर्यो, आफ्नो will power पनि हुन्छ है। अब म बक्सिङ गर्छु भन्दैमा मेरो will power बेसी छ भन्ने होइन, नर्मल मान्छेहरूले पनि मलाई कुट्नु सक्छ क्या, यति will power चाहिँ राख्नु पर्यो है केटीहरूको। अनि यही हो, अब आमाबाबाहरूले भन्दैछ आफ्नो आफ्नै केटीको लागि सेफनेसको लागि हो है, तर पनि अब केटीहरूले पनि अलिकति आफ्नो गर्नु पर्यो, सेल्फ डिफेन्सहरू आफ्नो अलिकति राख्नु पर्यो कि बाहिर म जाँदैछु भने चाहिँ म नडराइकन चाहिँ अब कोही आइहाल्यो भने मेरो अगाडि म चाहिँ डराउँदिनँ र म हान्नु सक्छु या त यसलाई पिटेर मतलब के पनि गर्नु सक्छु, म भाग्नु एटलिस्ट भाग्नु सक्ने खालके चाहिँ स्ट्रेन्थ चाहिँ हुनुपर्यो। अब जस्तो कि रेप केस हुँदैछ, किडन्यापिङ हुँदैछ, अब जसले गर्दैछ उनीहरूको मतलब मेन्टालिटी ठिक छैन क्या हौ। अब उनीहरू मतलब के सोचेर गरेको, किन दुःख दिएको अरूलाई है। उनीहरू एउटा मान्छे होइन, एउटा जानवर जस्तै नै हो, एउटा मान्छे जस्तै बनाएको खालि हो कि उनीहरूलाई चाहिँ। उनीहरूको लागि चाहिँ अब के भन्नु, सोसाइटीमा केही जग्गा छैन उनीहरूको लागि चाहिँ। I think उनीहरूलाई पक्रेर एउटा राम्ररी जेलमा हालेर लाइक उम्रकेद गरेर उनीहरूलाई राख्नुपर्छ यस्तोहरूलाई चाहिँ।
एज एन युथ है, इफ हेरौँ भने अहिलेको पनि टाइममा हाम्रो इन्डियामा सेक्स एजुकेसन भन्ने धेरै नै कम्ती छ है, नलेजै छैन भनौँ भने इफ एउटा टाइपले हेऱ्यो भने। अनि धेरै मान्छेहरूले भनिन्छ है, छोरी चेलीको लुगाफाटाले गर्दा उयो हुन्छ, केटाहरू डिस्ट्र्याक्ट हुन्छ भन्ने कुराहरू हुन्छ होइन। हामीले छोरी चेलीलाई सिकाउनुपर्छ भन्ने हुन्छ। त्यस्तोमा चाहिँ अब हजुरको विचार है कि छोरी चेलीलाई मात्रै सिकाउनु पर्ने कुरा हो कि लाइक छोराहरूलाई चाहिँ नसिकाइकन यो कुराहरूसँग चाहिँ टाढो राख्ने हो?
यस्तो लुगाफाटामा अब जस्तो कि आमाबाबाहरूले भन्छ है कि सानोहरू नलगाउनु है, कि केटाहरूले हेरिरहेको हुन्छ, केटाहरूले के भनिदिन्ला है, कति सानो लगाएको, रातितिर यो नलगाइकन जा भन्ने। तर यस्तो होइन, जस्तो कि केटाहरूलाई पनि अब कति मैले हेरेको नि त है सोसियल मिडियामा, यस्तो सानो सानो नानीहरूले के लगाएको थियो होला सानो कुरा, हो कि होइन भन्नुहोस् त? उनीहरूले के सानो हाफ प्यान्ट लगाएको थियो होला कि के सानो तिनो लगाएको थियो होला, बिचरा उनीहरूसित किन रेप भएको है? मान्छे नै नराम्रो क्या जसले यो गर्छ क्या हौ। अनि त्यही हो, अब यस्तो कपडा वपडामा त केही छैन, राम्रै तपाईँले राम्रै कुर्ताहरू लगाइरहेको छ त्यति बेला पनि तपाईँको रेप हुन्छ। यो केटाको गल्ती, मतलब केटाले गरेको हो नि त, केटाहरूकै मेन्टालिटी यो हो नि त। सबै केटाहरू यस्तो हुँदैन, कतिवटा केटा जसले अब यस्तो नराम्रो कामहरू गर्छ, छेड्छ, के गर्छ, उनीहरू चाहिँ अब जति नै हामीले सेफ लुगा लगायो भने यही हो, सेल्फ डिफेन्स चाहिँ सिक भाइ, कुट उनीहरूलाई।
अब यति सक्सेस पाएपछि है हजुरलाई धेरै जग्गाबाट सम्मान गर्ने कार्यक्रमहरू पनि भयो र कुन कुन जग्गाबाट कुन कुन ठाउँबाट यो सम्मान कार्यक्रमहरू भयो र हजुरलाई कस्तो अब फिल हुन्छ जाँदाखेरि?
जस्तो कि अब मलाई सबैजनाले सम्मानित गर्नु भइसकेको छ यो गाउँबाट होइन, यो गाउँको बाहिर पनि मलाई कति ठाउँहरूतिर बोलाउनु भएको छ है। अब सबै जग्गाबाट मलाई सम्मानित गर्नुभएकोमा धेरै धेरै धन्यवाद जतिजनाले पनि अब भ्युवर्सहरूले हेरिदिनु हुँदैछ अनि जसले पनि मलाई सम्मानित गरिदिनु भएको छ गाउँकोहरूले है। अनि यही हो, अब सम्मानित गरिदिनु भइरहेछ, यही सपोर्टले गर्दाखेरि नै मलाई अलिक मोटिभेसन हुन्छ, मतलब मोटिभेट हुन्छु म अलिक है।
र हामी अब यस कार्यक्रमको है एन्डतिर आइपुगेको छौँ है होइन। र अब जो युथ्सहरूले है बक्सिङ जोइन गर्ने सोच्नु हुँदैछ होइन, या फिर बक्सिङ फिल्डतिर जाने भनेर सोच्दैछ, उहाँहरूको लागि मेसेज है के छ हजुरकोबाट?
अब मतलब जो पनि अब यो स्पोर्ट्सलाई मतलब आफ्नो एउटा पार्ट बनाउनुहुन्छ भने आफ्नो फोकस गर्नुहोस्, आफ्नो एममा फोकस गर्नुहोस्। अब बक्सिङमा गर्नुहुँदैछ भने कन्टिन्यू आफ्नो फोकस बक्सिङमै नै राख्नुहोस्, यता र उता नगर्नुहोस् है। यसले गर्दा पनि अब तपाईँको फोकस नै उयो हो। अनि फेरि जति पनि मेरो अब युथहरू छ, जति पनि मेरो साथी अब कसले पनि स्टार्टहरू गर्नु चाहन्छ भने चाहिँ Focus is most important है। अनि फेरि यही हो सपोर्ट आमा बाबाहरूको, अनि यो एकदमै राम्रो कुरा हो। अनि आफ्नो फिजिकल फिट पनि हुन्छ, सेल्फ डिफेन्स पनि सिक्नुहुन्छ तपाईँहरूले।
हाम्रो वैकुण्ठपुरको है हाम्रो कुराकानी एपिसोड हेर्दै गर्नुभएको भ्युवर्सहरूलाई लास्ट मेसेज।
हाम्रो वैकुण्ठपुरको भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
र हजुरलाई नि धेरै धन्यवाद है, हाम्रो यस कार्यक्रममा हजुरले आफ्नो समय दिनुभयो। र हाम्रो भ्युवर्सलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यस साप्ताहिक कार्यक्रमको सातौँ एपिसोड हेरिदिनु भएकोमा। र हामी आगामी दिनहरूमा पनि है नयाँ नयाँ विषय लिएर, नयाँ नयाँ टपिक्सहरू लिएर आउनेछु हजुरहरूको समक्ष, सोसियल प्रब्लम्सहरूलाई पनि ल्याउनेछु। र तबसम्म हजुरहरूले हेरिदिनुहोस् र फलो गरिदिनुहोस् हाम्रो वैकुण्ठपुर। धन्यवाद।